सोमबार रातिको हावाहुरीको कारण धनकुटा सदरमुकाम सहित विभिन्न स्थानमा क्षति पुगेको छ। सोमबार राति 8 बजेदेखि 9 बजेसम्म करिब 1 घण्टा आएको हावाहुरीका कारण सरकारी निकायका साथै निजी घरमा क्षति पुगेको हो। सोमबार रातिको हावाहुरीका कारण धनकुटामा सरकारी निकायमा साथै निजी घरमा क्षति पुगेको छ। हावाहुरीका कारण लोकसेवा आयोग, आयुर्वेद कार्यालय, संग्रहालय लगायतका कार्यालयहरूमा क्षति पुगेको धनकुटाका प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले जानकारी दिनुभयो। हावाहुरीका कारण सदरमुकामका केही घरमा क्षति पुगेको उहाँले बताउनुभयो। धनकुटा नगरपालिकाको मदन चोक, बिहिबारे हटिया, माथिल्लो कोप्चे, बाल मन्दिर, भीमनारायण चोक, बीच बजारमा रहेका घरमा क्षति पुगेको छ। त्यस्तै निगाले, कागते, सुके पोखरी लगायतको स्थानमा समेत क्षति पुगेको छ। हावाहुरीका कारण घरका छाना उडाएको, बिजुलीको पोल लडेका छन्। सदरमुकाम बाहिर पनि हावाहुरी आएकाले क्षति भएको हुन सक्ने प्रमुख जिल्ला अधिकारी खड्काले बताउनुभयो।
बाटो सुचारू गरायौँ। कसरी कोशी राजमार्ग बिचमा हामीले 10 घन्टादेखि अवरुद्ध हुन पुग्यो, यसलाई हामीले हटाउन सक्यौँ। त्यस पछाडि यो बाटो अवरुद्ध भएपछि हामीले घरहरूमा जहाँ जहाँ रुखहरू ढलेको छ त्यसलाई क्लियर गर्दैछौँ। अनि बाटो घर क्लियर गरिसकेपछि त्यसपछि क्षतिका विवरणहरू प्रहरीले सङ्कलन गर्छ र जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर पाउन सक्ने हामीले राहत सुविधाहरू पाउँछौँ र स्थानीय तहलाई पनि हामीले सबैसँग समन्वय गरेका छौँ, वनसँग समन्वय गरेका छौँ, प्रहरी होइन, सेनामा पनि धेरै क्षति भएको छ। सेनाको ब्यारेक चाहिँ अलिकति यो सल्लाहको रुखहरू भएको हुनाले धेरै सल्लाहका रुखहरू ढलेको छ, उहाँहरू पनि त्यो क्लियरेन्स गर्दै हुनुहुन्छ। यसै गरी वनले भयो अनि स्थानीय तह हाम्रो नगरपालिकाको टिम पनि परिचालित छ, सडकको टिम परिचालित छ, विद्युतको टिम पनि हामीले परिचालन गरेका छौँ। एक किसिमको हामीले सबैलाई एउटा कोअर्डिनेसन गरेर परिचालन गरेका छौँ।
हावाहुरीको क्षति संकलन गर्ने कार्य भइरहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै रुख ढलेर कोशी राजमार्गको धनकुटा हिले खण्डको अवरुद्ध हटाइएको छ। हावाहुरीका कारण धनकुटा सदरमुकाम सहित जिल्लाका विभिन्न क्षेत्रमा विद्युत सेवा अवरुद्ध भएको छ। विद्युतका पोल भाँचिनुका साथै रुख ढल्दा, तार चुडिँदा विद्युत आपूर्ति प्रभावित भएको हो। धरान धनकुटा 33 केभी तथा बसन्तपुर 33 केभी लाइनका विभिन्न स्थानमा क्षति पुगेपछि विद्युत सेवा सुचारू गर्न नेपाल विद्युत प्राधिकरण धनकुटा वितरण केन्द्रका प्राविधिक टोलीहरू मर्मत कार्यमा खटिएका छन्।